आदरणीय दर्शकवृन्द नमस्कार। हिमालयन च्यानल अन्तर्गत फिफा विश्वकप 2026 को फ्यान्स एन्ड फेसेस कार्यक्रम अन्तर्गत म उपस्थित भएको छु राजेश श्रेष्ठ र आज म फिफा विश्वकप अन्तर्गत रहेर केही कलाकारहरूसँग मैले यो संवाद गर्ने प्रयास गरेको छु र यसका लागि आज मैले नेपालका चर्चित कलाकार जितु नेपाललाई कार्यक्रममा निम्त्याएको छु र उहाँलाई मैले स्वागत गर्न चाहेँ।
Thank you very much. FIFA World Cup 2026 को यो कार्यक्रममा मलाई जोइन गर्नुभयो। म पनि एकदम फुटबल प्रेमी मान्छे हो र अहिले चाहिँ मलाई यो फुटबल छ, म यसको गोलमा छु, यसको मैदानमा छु, यो खेलमा छु। I am Jit Bahadur.
I am Jit बहादुरमा हुनुहुन्छ अहिले र यसकै प्रमोसनमा पनि तपाईँ अलिकति व्यस्त हुनुहुन्छ अहिले।
म प्रमोसनमै हिँडिरहेको छु अहिले।
यो सँगसँगै तपाईँलाई अब फिफा विश्वकप विश्वले अहिले विश्वलाई नै आकर्षण गरिराखेको वर्ल्ड कप जस्तो फुटबलको महासङ्ग्राम आइरहेको छ। यो सँगसँगै तपाईँको फिल्म करियरलाई चाहिँ कतिको इफेक्ट पार्ने के छ अहिले तत्कालीन?
यस्तो भयो, यो सिनेमाको रिलिज डेट हामीले तोक्दै गर्दा असार 5 गर्दाखेरि मैले त्यति याद पनि गरेर हिँड्छु वर्ल्ड कप, किन म धेरै जसो सिनेमामै व्यस्त थिएँ। पछि जब हामीले रिलिज डेट फिक्स गरिसकेपछि ला वर्ल्ड कप पनि त छ नि भन्ने भयो। तर फेरि वर्ल्ड कप योपालि अलिकति अब त्यस्तै देशमा छ नि त अमेरिकामा, त्यसले गर्दा टाइम मिल्दैन। फेरि सुरु सुरुको गेम अन्त फुटबल प्रेमीले त हेर्छन्, तैपनि अलिक त्यति आकर्षण नहोला। फेरि हामी फुटबल हुँदा अथवा के हुँदा हेर्न मन लाग्यो भने, हेर्न चाहनुभयो भनेदेखि यस्तो कुनै चिजले पनि रोक्दैन। जस्तो मेरो कुरा गर्नुहुन्छ नि, मलाई मन लागेको चिज मलाई केहीले पनि रोक्दैन। त्यस कारणले राम्रो हुन्छ होला, केही छैन। फुटबल पनि हेरौँ, सिनेमा पनि हेरौँ भन्ने हिसाबले चाहिँ लागेको छौँ। म पनि फुटबल हेर्छु, फुटबल प्रेमी हुँ। वर्ल्ड कप भनेपछि नहेर्ने कुरै छैन, तथापि राति अथवा बिहानी पख फुटबल आउँछ, दिउँसोतिर साँझको सो झन् सिनेमा हेरौँ
तपाईँ फुटबल प्रेमी कलाकार हुनुहुन्छ अहिले।
हो।
अब कलाकार सँगसँगै मैले चाहिँ एउटा अहिले के निकाल्न खोजिरहेको छु भने कलाकार पनि फ्यान बढी निकाल्न खोजिरहेको छु यसमा। र तपाईँ ठ्याक्कै भन्दाखेरि अहिले कसको फ्यान हुनुहुन्छ?
अब म प्रपरली एकदमै त्यो अरूसँग झगडै गर्ने, त्यो क्लबहरूसँग बाजाबाजै गर्ने होइन, अरूले केही नराम्रो भने नि हिर्काउने टाइपको फ्यान चाहिँ छैन म, सिधै कुरा। तथापि फुटबल भन्ने बित्तिकै म्याराडोना, पेले होइन, रोनाल्डोको नाम आउँछ, त्यसपछि मेसी आउँछ। अहिले मेसी सबैभन्दा बेस्ट। मलाई मेसीको खेल सँगसँगै अर्जेन्टिनाको खेल सँगसँगै हामीले फुटबल वर्ल्ड कप हेर्न थालेकै त्यही ब्राजिल, त्यही अर्जेन्टिनाको दुईवटा जर्सी लगाएर। त्यही भएर अर्जेन्टिनाको समस्त नेपालीहरू फ्यान हुन्छ, म पनि त्यसको फ्यान हुँ। त्यसमध्ये मेसीको कारणले म फ्यान किन छु भने ती मेसी फुटबलमा जस्तो पोख्त हुनुहुन्छ त्यस्तै आम जीवन पनि उहाँको सरल पाउँछु। मैले केही उहाँको विषयमा अलिअलि पढ्दाखेरि पनि हेर्दाखेरि पनि कस्तो सिम्पल साधारण जीवन, आनन्द, परिवार, घर परिवारसँग एकदम कनेक्ट, मतलब नजिक, त्यस्तो वर्ल्डको टप सेलिब्रेटी, तर उहाँको लाइफ स्टाइलहरू सिम्पल होइन, लुवाई खुवाइ पनि सिम्पलै छ। त्यस कारण
यो सपोर्ट चाहिँ तपाईँलाई ठ्याक्कै कहाँबाट सुरु भयो? कहाँबाट इन्सपायर भएर हुनुभयो अथवा कुनै गेम हेरेर हो कि?
मैले योभन्दा अगाडिको वर्ल्ड कप जब जित्यो नि अर्जेन्टिनाले, लास्टमा त्यो पेनाल्टीको सुटआउटमा एकदमै ठुलो त्यो उ थियो नि त, तनावको बिचमा चाहिँ अर्जेन्टिनाले जित्यो नि।
हो।
तर जितेपछि जुन मैदानबाट चाहिँ तपाईँको मेसीले आफ्नो फ्यामिलीसँग गफ गरे नि, आँखाभरि आँसु पारेर, मलाई कस्तो लाग्यो कि त्यतिखेर, यो मान्छेले अरूलाई पनि त गर्न सक्थ्यो होला, यसो संसार विश्व वर्ल्डमा फ्यान छन्, तर ऊ आफ्नो परिवारलाई मिस गरिरहेछ, विस गरिरहेछ, I'm win भनेर चाहिँ उसले आफ्नो परिवारलाई चाहिँ त्यो सेलिब्रेसन गरिरहेछ भनेपछि कस्तो खुसीको कुरा हो।
तपाईँलाई पुरानो पहिलो तपाईँले हेरेको अनुभव भएको अलिक मजाले याद भएको कुन वर्ल्ड कप?
हामी गाउँतिर पढ्दाखेरि पनि अलिअलि वर्ल्ड कपको लहर चल्थ्यो, तर उही कसले जित्यो भन्ने मात्रै हुन्थ्यो। पछि पछि भएपछि काठमाडौँमा आउँदा आएपछि त्यो 48 49 50 सालतिरबाट हामीले वर्ल्ड कप हेर्न थालेको हो। त्यतिखेर ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा हेर्थ्यौँ, गोल हो भने कसले गर्यो कसले गर्यो, त्यति जर्सी पनि प्रष्ट बुझिँदैन थियो। तर फुटबल भनेदेखि म्याराडोना म्याराडोना भन्ने चाहिँ, अनि ब्राजिलकै पहिलेको त्यो अब रोनाल्डो अनि पेले होइन, अनि अब जिदाने भन्ने टाइपको, त्यतिखेर अब जर्मनको माइकल बालकहरू भन्ने टाइपको त्यो चाहिँ मलाई याद आउँछ।
तपाईँलाई कुनै रातै बिताएर त्यो फिल्म भन्दा पनि यो वर्ल्ड कपमा चाहिँ तपाईँ एकदमै लालित भएर कुनै अनुभव छ कि छैन रातै बिताएर हेरेको?
हामी फाइनल त रातभरि हेर्छौँ नि, प्रायः जसो युरोपमै हुने गर्दछ होइन।
हो।
त्यस कारणले हाम्रो टाइमिङ त्यति मिलेको छैन, फुटबलको टाइमिङ मिल्दैन हाम्रो टाइमको कारणले, हामी एसियन कन्ट्री भएको नाताले। त्यस कारणले रातभरि हामीले फुटबल त हेर्छौँ होइन। अनि सामान्यतया साथीभाइमा घर परिवारमा फेरि त्यस्तो ऊ होइन कि ए कसले जित्छ कसले जित्छ भनेर त्यो खालको एउटा त्यो जोस पनि हुने होइन।
हजुर,
ल यसले हार्यो भने यसलाई बाजे चाहिँ भोलि थकाली खाना खुवाउनु पर्ने अथवा भोलि खाजा खुवाउनु पर्ने, त्यो टाइपको हामी एक प्रकारको स्वस्थ रमाइलो प्रतिस्पर्धा पनि गर्थ्यौँ। त्यसले गर्दा मैले धेरै रात उ गरेको छु। अनि हाम्रो टोलतिर पछि त म नरेफाटमा बस्थेँ, त्यहाँ चाहिँ नि त्यो ऊ प्रोजेक्टर राखेर पर्दा गर्ने त्यो चलन थियो, त्यहाँ पनि आएर हेरिन्थ्यो।
बाहिर ठ्याक्कै मैले भन्दा तपाईँलाई अब अर्जेन्टिना सपोर्ट भन्नुभयो, ठ्याक्कै अर्जेन्टिना कि ब्राजिल छ अहिले तपाईँको?
म त अर्जेन्टिनै भन्छु because of Messi.
Joseph Messi
र अहिले मलाई जहाँसम्म लाग्छ नयाँ खेलाडीहरू पनि आउनु भएको छ। र यो भनिरहँदाखेरि चाहिँ म चाहिँ त्यो घाना भन्ने देश, कोस्टारिका भन्ने देश होइन, अनि चिली, समथिङ कति नसुनेको नामहरू चाहिँ हामीले वर्ल्ड कपमा सुन्न पाउँछौँ क्या। त्यो देशहरू पनि बिचरा फुटबलको माध्यमबाट आफ्नो देशलाई चिनाइरहेका छन् क्या। त्यसले गर्दा मलाई चाहिँ उनीहरूको एकदम मनपर्छ। त्यो घाना भन्नेको खेल मलाई साह्रै मन पर्थ्यो बिचरा। एक दुईवटा फुटबल वर्ल्ड कपमा उनीहरू इन्ट्री भएको थिए, कति दुःखले खेला थियो। त्यस्तो कोस्टारिकाहरू होइन, यिनीहरू देश भयो, त्यो मलाई एकदम मनपर्छ। अनि अरू चाहिँ म धेरै पटक भगवान् कृपाले जापान जाने अवसर पाएँ, कोरिया जाने अवसर पाएँ, कार्यक्रम गर्ने अवसर पाएँ, त्यो देशमा गएर मैले आफ्नो कला प्रस्तुत गर्ने अवसर पाएँ। त्यही भएर नि म फ्यान छु। म जापानको गेम मलाई सधैँ मनपर्छ, म जापानले जितोस् भन्न चाहन्थेँ। त्यसै गरी कोरियाले, अनि जस्तो कतार, जति पनि हाम्रो एसियन कन्ट्रीबाट भाग लिनु भएको छ, म चाहिँ डेफिनेटली सबभन्दा पहिलो फ्यान चाहिँ म एसियन कन्ट्रीकै हो।
रिप्रेजेन्ट गर्ने प्लेयरहरू हुनुहुन्छ।
म पनि एउटा एसियन भएको कारणले।
अब यो विश्वकपको माहौल त तातिरहेछ, तपाईँले चाहिँ घरमै बसेर हेर्न मनपर्छ अथवा साथीभाइसँग आउटिङ यसरी नै रेस्टुरेन्ट कफी सपमा बसेर हेर्ने खालको त्यो कस्तो केही प्लान छ कि अथवा कसरी कस्तोमा बस्दा चाहिँ तपाईँलाई अलिकति?
होइन, त्यस्तो प्रपरली प्लान चाहिँ छैन। घरमा पनि मेरो छोरो एकदमै फुटबलको फ्यान छ। अहिले मैले भने जस्तो उसको रातभरि फुटबल हेर्छ उसले होइन। उसको चाहिँ क्लबको दुनियाँ ऊ छ, उसले आफ्नो कोठामै सबै क्लबको राखेको छ। म बाहिर एकचोटि स्पेन गएको थिएँ, उसले मलाई जर्सी पनि मगाएको थियो उसको क्लबको, अनि त्यो छ, त्यस कारण उसले हेर्छ।
हजुर।
अनि अब म घर बस्यो भने मेरो छोरा छोरी श्रीमती लगायत टोलका एकजना भाइहरू साथीहरू पनि हेर्न पाइन्छ। त्यस कारण म प्रपरली बाहिर जान रुचाउन्न। तथापि कुनै त्यस्तो गेम चाहिँ कतै बसेर हेर्ने, जस्तो अहिले हामी घरमा बसिरहेको छौँ, यस्तो ठुलो स्क्रिन छ, यहीँ पनि हेर्ने माहौल भयो भनेदेखि कहीँ गएर नि हेर्न सकिन्छ कुनै एक दुईवटा गेम, किनभने धेरैवटा गेम छ, अथवा कहीँ पुगेको हुनसक्छ, एकछिन बसेर यहीँ गेम हेरौँ नि त भन्ने पनि हुनसक्छ। अनि फाइनल चाहिँ अथवा कतै गएर हेर्न नि सकिन्छ।
तपाईँले यो विश्वकपले चाहिँ यो माहौलले तपाईँको फिल्मलाई कतिको असर गर्छ जस्तो के छ?
अब अहिले मलाई ठ्याक्क सम्झिँदाखेरि चाहिँ ला वर्ल्ड कप छ है भने जस्तो लाग्यो, तर
यो पनि तपाईँले अघि भनिसक्नु, पछि आएर मलाई यो डेट थाहा भयो।
पछि आएर थाहा भयो हामीले डेट फिक्स गरिसकेका थियौँ। असार पनि म फेरि जन्मिएको साल पनि हो, मेरो असार 1 गते जन्म दिन हो, त्यसले गर्दाखेरि मेरो लागि लक्की महिना पनि हो। म त्यस्तो चाहन्न कि फुटबल पनि हेर्नुहुन्छ डेफिनेटली, त्यो सबैले हेर्छन्, विश्वले हेर्छ। फुटबलकै कारणले मेरो फिल्म नहेर्ने भन्ने चाहिँ म देख्दिनँ। यदि चाहनुभयो भने जहाँ इच्छा त्यहाँ उपाय भन्छन्, इच्छा राख्नेले अवश्य पनि हेर्नुहुन्छ, असर गर्दैन जस्तो लाग्छ मलाई। यदि सिनेमाले तान्यो भने है, फेरि जसरी फुटबलले तान्छ होइन सबै खेलप्रेमीलाई, त्यसरी सिनेमा प्रेमीलाई एज अ परिवारलाई यो मेरो कन्टेन्टले, यो विषयवस्तुले, यो सिनेमाले तान्यो भने, मन पराउनु भयो भने केही पनि रोक्दैन।
हो हो।
अब मन पराउनु भएन भने त केही गरे नि केही लाग्दैन।
अब यो फिल्म रिलिज र विश्वकपको दुईटाको तुलना गर्दा प्रेसर चाहिँ तपाईँलाई अलिकति कतिको फिल छ?
मैले एकदम प्रेसर महसुस गरिरहेको छु अहिले, प्रेसर छ पनि। अब जसरी एउटा प्रेसर लिएर खेलाडीहरू मैदानमा उत्रिन्छन्, मैले कहिले धेरैवटा इन्टरभ्यूमा भनेको छु पनि कि हाम्रो पनि खेल जस्तै हो, हामी पनि प्रयास गर्छौँ कि यो गेम जितौँ, यसमा गोल गरौँ, सुरुमै गोल हानौँ, सेफ बसौँ भन्ने हाम्रो पनि प्रयास हुन्छ। फुटबल खेलाडीको पनि त्यही नै हुन्छ, हरेक खेलाडीले गोल गर्ने नै प्रयास गरिरहेको हुन्छ, एकले अर्को टिमलाई हराउने नै प्रयास गरिरहेको हुन्छ, तर दुःखको कुरा गोल भइरहेको हुँदैन, त्यहाँ हार बिहोर्नु पर्ने हुन्छ। खेलाडी निराश भएर आँखाभरि आँसु पारेर कति त रुँदै मैदान छोड्नुहुन्छ, लाग्छ यी खेलाडीहरूले अब खेलै खेल्दैनन्, तर भोलिपल्ट फेरि जर्सी लाएर ड्रेस लगाएर फेरि त्यही मैदानमा प्रवेश गर्छन्, किनभने फेरि खेल त खेल्नु छ। किन हाम्रो पनि जीवन त्यही नै हो, हामी पनि चाहन्छौँ गोल होस्, हामी पनि चाहन्छौँ हाम्रो कामको तारिफ होस्, हाम्रो काम राम्रो होस्, यसले रिटर्न राम्रो दियोस्, तर हुँदैन। तर फेरि प्रयास त गर्नुपर्छ।
म थोरै हाइपोथेटिकलमा गएँ। तपाईँको फिल्म चाहिँ विश्वकपको ग्रुप स्टेजमा पुगेको भए तपाईँको फिल्म क्वालिफिकेसन भएर क्वालिफाई भएर नेक्स्ट राउन्ड जान्थ्यो अथवा प्लेअफ भएर हुन्थ्यो, तपाईँलाई के लाग्छ?
हजुरले एकदम त्यो सोधिरहँदा त त्यहाँ पुगिसकेपछि त यसले विन गरेर आइहाल्थ्यो नि,
सहभागी हुन नै।
सबै कुनै ठुलो कुरो होइन। र अब बिस्तारै हजुरले भने जस्तो चाहिँ यो अलिकति अब महत्त्वाकाङ्क्षी प्रश्न भए तापनि अब नहोला भन्न चाहिँ म सक्दिनँ। अब हेरिरहनुहोस्, अस्ति भर्खरै कान्समा त्यत्रो समय उठेर सबैले ताली बजाएको हाम्रो सिनेमा अहिले यो हामी कुरा गर्दै गर्दा उहाँहरूलाई विकास बोर्डले सम्मानमा रात्रिभोजको आयोजना पनि गरेको छ बधाई दिनका लागि, होइन। इलिफेन्ट इन the फग भन्ने सिनेमाले यति धेरै राम्रो गर्यो। कान्स पनि एउटा बहुप्रतिष्ठित अवार्ड प्रोग्राम हो त्यहाँ भनेदेखि अब हामी बिस्तारै विश्व बजारमा पुग्छौँ, कसै न कसैले अवश्य पनि पुर्याउँछ यो सिनेमालाई पनि।
म अलिकति तपाईँको परिवारतिर जान चाहेँ अलिक अगाडि। तपाईँको परिवारमा चाहिँ अलिक बढी फुटबल लभर तपाईँ हुनुहुन्छ अथवा तपाईँको कोही
मेरो छोरा डेफिनेटली त्यो छोरी पनि हेर्छ, अब उसलाई पनि इन्ट्रेस्ट त छ, तर ऊ चाहिँ निन्द्रा त्यति माया नमार्ने, ऊ क्लब यताउता छैन, वर्ल्ड कप त हेर्छ होइन, तर छोरो चाहिँ एकदमै अब उता अब राति फुटबल छ भनेपछि बाबा म आज फुटबल छ भन्छ, ऊ साथीहरूसँग गएर हेर्छ अथवा घरमै राति यिनीहरू खानपिन गरेर बस्छन् गर्छन्, रमाइलो गर्छन् अनि फुटबल हेर्छन्।
छोरा? फुटबल र तपाईँको करियर चाहिँ कतिको सिमिल्यारिटी छ?
सिमिल्यारिटी नै छ। म पनि आफूलाई एक प्रकारको खेलाडी नै सम्झिन्छु, म पनि एक प्रकारको सानोतिनो मेसी नै सम्झिन्छु आफूलाई, मेरो क्षेत्रको मैले पनि सङ्घर्ष गरेको छु, म पनि एक प्रकारको विजेता हो होइन।
आहा आहा आहा
मेसीले अर्जेन्टिनालाई वर्ल्ड कप दिलाउनु भयो भने मैले पनि केही मनोरञ्जनको क्षेत्रमा चाहे मुन्द्रे बनेर होस्, चाहे छक्का पन्जाका सिरिजबाट होस्, चाहे मैले स्टेजबाट होस्, चाहे मेरो स्ट्यान्डअप कमेडीबाट होस्, आजसम्म मैले देशकै दर्शकहरूलाई मनोरञ्जन दिइ नै रहेको छु।
आहा।
त्यसकारण फुटबल र मेरो जीवन उस्तै उस्तै जस्तो लाग्छ र फुटबलसँग म धेरै जोडिएको छु। अहिले म तपाईँसँग गफ गरिरहँदाखेरि भलिबल खेलाडी दिनेश बानियाजी, जसको दुईवटा मृगौला फेल भएको थियो र उपचारको क्रममा हुनुहुन्थ्यो, उहाँको सहयोगार्थ हामीले फुटबल गऱ्यौँ। जतिखेर शान्ति वार्तामा सम्पन्न भएर नेकपा माओवादी शान्ति वार्तामा आएर प्रचण्ड सार्वजनिक हुनुभएको थियो र एकदम ठुलो माहौल थियो। त्यतिखेर हामीले सभासद 11 र हाँस्यकलाकार 11, जसको आयोजक नै दिपराज गिरीजी, म र सीताराम कटेल धुर्मुस थियौँ, त्यो हामीले फुटबल गऱ्यौँ। अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले पनि फुटबल खेलेको, म त त्यो जोक्सहरू पनि गर्छु उहाँसँग गर्दा। अनि अब प्रचण्डजी भयो, त्यतिखेर माधव नेपालज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि सहभागिता जनाउनु भएको थियो र त्यो फुटबल आयोजना हामीले गरेर त्यहाँ उठेको रकम हामीले दिनेश बानियाजीलाई हस्तान्तरण पनि गरेका छौँ। अनि पछि भूकम्प आउँदाखेरि सशस्त्र प्रहरीको हलचुकमा पनि नयाँ पत्रिकाले गरेको थियो, त्यसको पनि एउटा आयोजक टिममा म थिएँ। अनि हामी धेरै नेताहरूकोमा पनि गयौँ। त्यहाँ बाबुराम भट्टराईदेखि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँसँग त झनै जुध्यो। उहाँ यस्तो एक्साइटिङ भएर फुटबल खेल्नुभयो, उहाँका पछि फोटोहरू पनि भाइरल भयो, पत्र पत्रिकामा आयो, लामो समय खेल्नुभयो, फेरि एकछिन भनेर छिर्नु भएको थियो। त्यस कारण म फुटबल खेलसँग एकदम नजिक छु।
यो जितलाई सेलिब्रेट गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ? जस्तै
फुटबल जितलाई
जितलाई
त्यो त्यतिखेरको माहौल यस्तो बनेको हुन्छ, यति एक्साइटेड हुन्छ वर्ल्ड विश्व होइन, त्यो म पनि एक्साइटेड हुन्छु, त्यसको कुनै एउटा सीमै छैन। त्यो खुसीको क्षणलाई परिभाषित गर्ने र देश, फेरि अहिले हामी फिफा वर्ल्ड कपको कुरा गरिरहँदा यो क्लबको कुरा गरिरहेका छैनौँ, यो देश जहाँ फुटबलमा खेलाडी 11 जना र त्यसको चाहिँ नि सदस्यहरूले पार्टिसिपेट गर्नुहुन्छ, तर त्यो देशले खेलिरहेको हुन्छ, देश बोलिरहेको हुन्छ, देशको राष्ट्रिय गान बजेको हुन्छ, त्यस कारणले देश जोडिन्छ। अनि त्यो देश भन्ने बित्तिकै अहिले मैले भनिनँ, देश छोडेर हामी एसियन कन्ट्री हुँदा पनि खुसी हुन्छौँ क्या। त्यस कारण त्यो एकदमै सेलिब्रेसन त एकदमै राम्रो हुन्छ, भावनात्मक हुन्छ।
त्यो कुनै मुमेन्ट याद छ तपाईँलाई अगाडिको, जस्तै सेलिब्रेट गर्दाको पलहरू कुनै एकदमै एक्साइटेड?
कुन चाहिँ योभन्दा अघिल्लो हो त कुन चाहिँ जापानिज खेलाडीहरूले खेल खेल्नुभयो, बिचरा हार्नुभयो है, रुँदै रुँदै त्यो स्टेडियम सबै सफा गर्नुभयो कि उहाँहरूले, सबैले फोहोरहरू टिपेर, आफूले गरेको फोहोरहरू सबै टिपेर सफा गरेर जानुभयो कि मैदानबाट।
ए ओके,
मलाई त्यो क्षण एकदम रमाइलो पनि लाग्यो, भावुक पनि भएँ म, छुएँ मलाई।
त्यसले छुयो तपाईँलाई। तपाईँको नजरमा चाहिँ अलिकति पर्फेक्ट प्लेयर, उत्कृष्ट खेलाडी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ कसैको फ्यान भइराख्दाखेरि त्यो त पक्कै आउँछ।
खेलाडीहरूको आफ्नै वर्गीकरण हुन्छ। अब कोचले कुन ठाउँबाट खेल्ने भनेर को फरवार्ड हो, को अगाडि हो, को डिफेन्ड हो होइन, के हो त्यो एउटा निर्धारण गरेको हुन्छ। तथापि अब खेलाडीले अरूलाई झुक्याएर आफूले गोल गर्ने हो होइन। त्यो म त्यो रोनाल्डिनो भन्ने पनि सम्झिन्छु, एकदम चतुर खेलाडीमा पनि कुरेर बस्ने डङ्गी हानिहाल्ने त्यो खालको हुनुहुन्थ्यो होइन। सबैको आफआफ्नो एउटा पहिचान हुन्छ खेलाडीको, को कसरी गर्ने। अब कोही फरवार्डमा एकदम राम्रो छ है भने त्यो आफ्नो हिसाबले खेले हुन्छ, कोही चाहिँ डिफेन्डिङमा राम्रो छ, उसले गोल बचाउँछ, उसलाई गोल गर्ने ध्यान हुँदैन उसको, ऊ चाहिँ गोल बचाउँछ, गोल गर्न दिँदैन, ऊ चाहिँ खम्बा भएर उभिन्छ, जसरी पनि रोक्छ, बरु आउट हान्छ, फल हान्छ, बल उता लानै दिँदैन। अब कोही चाहिँ जसरी पनि छलाएर गोल हान्छ, त्यो निर्धारण गरेको हुन्छ। त्यस कारण त्यो ग्राउन्डको सिचुएसन के हुन्छ भन्ने कुरा पनि त्यो त्यतिखेर डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। ग्राउन्डको वातावरणले पनि कति कुराहरू चाहिँ निर्धारण गर्छ
तपाईँलाई वर्ल्ड कप हेर्दाखेरि चाहिँ अलिकति शान्त वातावरण साथीभाइसँग भन्दा छुट्टै बसेर हेर्न मन लाग्छ अथवा अलिकति तपाईँको कस्तो छ अब
होइन। फुटबल त हल्ला हल्लामै रमाइलो हुन्छ, साथीभाइ इष्टमित्र सबै भयो, एक प्रकारको माहौल भयो, अनि अलिकति डिबेट भयो, तर स्वस्थ प्रतिस्पर्धा, कुटाकुट गर्ने, टेबुलै ठोक्ने, यहाँमा गर्ने त होइन, तर एक प्रकारको एउटा आफ्नो टिमलाई सपोर्ट गर्ने, टिम यतापट्टि नोकझोक रमाइलोसहित हेऱ्यो भने अझ रमाइलो हुन्छ।
यो तपाईँलाई चाहिँ फाइनल जस्तै फाइनल एकदम एक्साइटेडमा चलिरहेको छ, त्यतिखेर चाहिँ अब सोसल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ अथवा खेलमै अलिकति तपाईँको त्यो रहन्छ?
सोसियल मिडियाले हाइप क्रिएसन गरेर हुन्छ, हाइप क्रिएट गर्छ होइन, अब हाइप बढाएको हुन्छ।
कसैको बानी के हुन्छ एकदमै सोसल मिडियामा पनि गएर?
म त त्यति धेरै सोसियल मिडिया अहिले चाहिँ म छु सिनेमाको कारणले, तथापि म सोसियल मिडियालाई बढी त्यति धेरै समय पनि दिँदिनँ, चाहिन्छ चाहिन्छ हेरिन्छ, तर म त मेन लाइभ गेममा नै इन्जोय गर्छु।
तपाईँलाई फ्यान त तपाईँले भनिसक्नुभयो अर्जेन्टिना यसपालि पनि तपाईँले त्यसैलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यसमा पनि यो पटक पनि विश्वकपमा अर्जेन्टिनालाई नै किन सपोर्ट
होइन, मैले ठ्याक्कै अर्जेन्टिनाले वर्ल्ड कप फेरि जितोस् भनेर सपोर्ट गराइ पनि होइन।
होइन?
एउटा राम्रो टिम वर्ल्ड कप भन्ने बित्तिकै हाम्रो नेपालीहरूले फुटबल भन्ने बित्तिकै अर्जेन्टिना चाहिँ गरेको हुनाले चाहिँ म्याराडोना होइन लगायत अहिले मेसीका कारणले धेरै खेल राम्रो भएको कारणले हो।
मेसी
तथापि म त चाहन्छु अर्जेन्टिनाको खेल राम्रो होस्, तर कुनै एउटा नयाँ कन्ट्री, नयाँ देश अथवा अझ इकोनोमीको हिसाबले अलिक सानो देश फुटबलबाट चिनियोस्, आओस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु।
कति
एउटा टप फाइभको यात्रा अथवा सेमी फाइनलसम्मको यात्रामा चाहिँ नयाँ देश छिरोस्, हामीलाई त त्यो खुसी लाग्छ नि। एसियाबाट छिरोस्, अझ म त त्यो कामना गर्छु।
यो विश्वकप र फिल्म रिलिज मध्ये कुनमा दर्शकको चाहिँ बढी रियाक्सन बढी तपाईँलाई डर लाग्छ अहिले?
विश्वकपको त अब अद्वितीय, अब यसको कुनै तुलनै छैन यो होइन, घरमा बसेर हेर्ने हो। कति त अब भाग्यमानी दर्शकहरू जो हुन्छ, म पनि मैदानमा छु, ऊ पनि छ, खेलाडीमै छ।
तपाईँ पनि मैदानमै हुनुहुन्छ, खेलाडी पनि मैदानमै छ, त दर्शकलाई चाहिँ तपाईँहरूले दिनुभएको छ।
अब विश्वकपको फेरि सुरु सुरुवातका गेमहरूमा पर्छ मेरो सिनेमा, त्यस कारणले मेरो सिनेमा you certificate पाएको छ, निशर्त सिनेमा हेर्दा हेर्दै डिसाइड गरेर पाएको हो। फेरि कुनै केही काट्न पर्ने एक सेकेन्ड पनि यो सिनेमा यस्तो रहेछ अलिकति म्युट गर्नु अथवा भन्नु भएन उहाँहरूले, ओ कस्तो राम्रो यार, कति फ्यामिली फिल्म बनाएको भनेर। त्यस कारण यो फ्यामिली ओरिएन्टेड फिल्म हो, सबैजना आउनुहुन्छ भन्नेमा म विश्वस्त छु। अब विश्वकपको त आफ्नै एउटा क्रेज छँदैछ, जुन कुरा हामी टेलिभिजनमा हेर्छौँ होइन, हामीलाई टेलिभिजनले अथवा विभिन्न उसले चाहिँ यसको अथोराइट लिएको छ, हेर्छौँ, त्यही नै हो। दुइटै मैदान मेरो लागि एकदम योपालि चुनौतीपूर्ण छ।
थोरै तपाईँको नेचरपट्टि जान चाहन्छु म। फुटबल हेर्दाखेरि तपाईँ चाहिँ अलिकति एक्साइटेड भएर हुने खालको हुनुहुन्छ कि अथवा एकदम कसरी हेर्नुहुन्छ त्यसलाई लिएर?
म धेरै एक्साइटेड हुन्न, म त त्यो एउटा हारिरहँदाखेरि त्यो हार्नेको आँसु हुन्छ नि, जित्नेको आँसु हार्नेको आँसु भन्ने जुन छ नि गीत, त्यस्तै यसले किन हार्यो होला बिचरा जस्तो लाग्छ मलाई त। म त दुःख देख्न सक्दिनँ, दुइटै टिम बराबर गर्दै नै हुन्थ्यो जस्तो लाग्छ मलाई त।
जीवनमा तपाईँको कुनै खेलाडीको जर्नी हेरेर मोटिभेट हुनुभएको छ कहिले त्यस्तो?
छु म, धेरै खेलाडीहरू हुनुहुन्छ, जस्तो वैकुण्ठ मानन्धर दाई, जसले आफ्नो सबै जीवन नै फुटबलसँग भन्दा बाहिर म्याराथनमा रहेर, दिपक विष्टजी जसले हामीलाई गोल्ड मेडल दिलाउनु भयो होइन, सङ्गिना वैद्यजी, पछिल्लो समयका फुटबल खेलाडीहरू, अब अहिले आएर क्रिकेटका सम्पूर्ण टिम, अब म कसको नाम लिउँ होइन, अहिलेको यति राम्रो ठुलो प्रगति गरिरहनु भएको छ, यो देशलाई लौत बनाउने चिनाइरहनु भएको छ भने यही खेलाडीहरूले चिनाइरहनु भएको छ। म सबैसँग प्रपरली यो भनेर म उ गर्दिनँ होइन, अब त्यही हो, विमल घरती मगरदेखि लिएर गएर फुटबलमा कुरा गर्ने हो भने अब यतापट्टि अहिले रोहितजी, सोमपाल कामीजीहरू होइन, सन्दीप लामिछानेहरू जसरी आज चम्किरहनु भएको छ, जसरी हाम्रो देश चिनाइरहनु भएको छ। अस्ति भर्खरै बम्बईमा कति गेमहरू भयो, फर्किँदा हामी सँगै पनि फर्केको थियौँ, म पनि त्यतिखेर त्यहीँ थिएँ। त्यो बेला म सबै खेलाडीहरूप्रति चाहिँ असाध्यै नै श्रद्धा, असाध्यै सम्मान र असाध्यै रेस्पेक्ट जागेर आउँछ त्यो मनैदेखि। फेरि
पछिल्लो टाइम फुटबल कतिको खेल्नुहुन्छ अहिले, कतिको?
मैले खेल्छु, म फुटबल कलाकार मध्येबाट फुटबल ठिकै खेल्नेमा पर्छु। र हाम्रो बद्री पङ्गेनीजी म यतिखेर नाम लिन चाहन्छु, कलाकार क्षेत्रमा साह्रै नै अब्बल खेलाडी पनि र असाध्यै खेलप्रेमी, फुटसल होस् फुटबल होस् खेलिरहने हुनुहुन्छ। उहाँले बेला बेलामा गेमहरू गर्दा मलाई सम्झी पनि रहनुहुन्छ होइन। तथापि अरू पनि हुनुहुन्छ, हाम्रो कुमार कटेल भाइ भयो, शङ्कर विशीजी लगायत हामी थियौँ। अब बिचरा बितेर जानुभयो, उहाँ यस्तो रुनु मन लाग्छ। मैले अहिले भनिरहेको गेममा पनि हाम्रो गोलकिपर हुनुहुन्थ्यो सुनिल थापा दाई। सुनिल थापा दाई पनि असाध्यै नै फुटबल प्रेमी, उहाँ चाहिँ जहिले पनि गोलकी बस्नुहुन्थ्यो, म छु नि डर नमन म छु जितौ भन्नुहुन्थ्यो। त्यस कारणले अब मलाई चाहिँ एकदमै इन्जोय गर्छु म फुटबलमा। त्यही नै हो, हामी सबै खेलप्रेमी त हुन्छौँ नि।
यदि हामीले जितु नेपाल चाहिँ विश्वकप खेल्न गएको भए कुन पोजिसनमा देख्थ्यौँ होला?
म फरवर्डमै खेल्थेँ होला, म फरवर्ड हुन्थेँ, गोल नि हुन्थेँ होला।
गोल हान्नेमै हुनुहुन्थ्यो? बढी तपाईँ खेल्दा पनि अलिकति अगाडि नै खेल्नुहुन्छ।
होइन, मेरो जुन स्वभाव छ, चटपटा छ यताउता, म डिफेन्डिङमा जान्न मेरो शरीरले पनि, म चाँडो दौडिन सक्छु, क्विक डिसिजन गर्न सक्छु र छलाउन सक्छु म। मलाई पछि हाम्रो कलाकारहरूको मैत्रीपूर्ण खेलमा पनि प्रायः मलाई अगाडिबाटै खेलाउँछन् साथीहरूले।
जस्तै खेल्दाखेरि फुटबलमा पनि रिटेक हुन्छ नि, त्यो मुमेन्ट पाउनु भएको भए कुन मुमेन्टलाई चाहिँ फर्काउन मन लाग्थ्यो होला?
त्यो पोलमा लाएर फर्केको बल हुन्छ नि, साह्रै झुर लाग्छ क्या, बैराग लाग्छ बिचरा। त्यो अब कि गोलकिपरले आफ्नो क्षमताले त्यो रोक्या भए पनि हुन्थ्यो अथवा बरु आउट गइदिया भए पनि हुन्थ्यो। त्यो पोलमा लागेको चाहिँ एकदमै ब्याड लकै हो क्या त्यो, होइन? एक इन्चले फरक पर्छ नि, त्यतिखेर चाहिँ फेरि फर्काउनु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँको नयाँ फिल्मलाई नेपालको कुनै पनि खेलको राष्ट्रिय टिमसँग तुलना गर्नु पर्यो भने कुन चाहिँसँग गर्नुहुन्छ?
अहिले त म क्रिकेटसँग तुलना गर्छु, त्यही हो। विकेट चाँडै ढल्नु भएन। मेरो सिनेमा र क्रिकेटको खेल उस्तै हो, विकेट बचाएर खेल्नुपर्छ, ठिक्क ठिक्क हान्ने, एकैचोटि ड्याङ्गै हान्दाखेरि नि फेरि झ्यापै समात्न नि सक्छन् कसैले। त्यही हो, टिकिरहने लास्ट ओभरसम्म टुक्क टुक्क खेलेर भए पनि त्यही नै हो।
अन्तिम पटक एउटा खेल हेर्ने मौका मात्र पाउनुभयो भने चाहिँ कुन खेललाई रोज्नुहुन्छ?
खेल सबै खेल होइन त, म त फुटबलसँग मात्रै होइन, म त क्रिकेटै हेर्छु अहिले त, मेरो नेपालको खेल हेर्छु।
होइन, क्रिकेटप्रति पनि तपाईँको लगाव उत्तिकै देखिन्छ।
छ एकदम लगाव छ।
नेपाल विश्वकप पुगेको दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्छ कल्पना गर्नुहुन्छ?
नेपाल विश्वकप पुग्यो भने त म नि त्यहीँ जहाँ खेल हुन्छ त्यहीँ पुग्छु नि, नजाने कुरै भएन नि।
सँगै मैदानमै हुनुहुन्छ तपाईँ?
सँगै जाने हो, अब सिठी बजाउने हो, ताली बजाउने हो, झन्डा फहराउने हो आफ्नो देशको।
हामी अन्त्य अन्त्यमै छौँ। आज मैले सोध्न छुटेको तपाईँलाई केही गर्न मन लागेको कुरा चाहिँ
प्रायः सबै हजुरले सोधि नै सक्नुभयो। अब हामी अलिकति डिफ्रेन्ट उसमा
मैले अलिकति रिलेटेड विश्वकप लाई टचअप गरेर लगेँ।
अब त्यही हो, विश्वभरि एउटा लहर चलेको छ फुटबल। हेर्नुहोस् है, फुटबल भने कस्तो चिज होला, कसरी सुरु भयो होला होइन। फुटबल त्यही दुईवटा खुट्टाले खेल्छन्, त्यही खुट्टाले हान्छन्, त्यही बल हुन्छ, तर यति इन्ट्रेस्टिङ छ क्या। त्यही भएर अब हाम्रो सिनेमामा मान्छेहरूले त्यही कथा भयो, त्यही कलाकार भयो, इरिटेट भयो भन्छन्, तर खेल त पनि त्यही हुँदा कति इन्ट्रेस्टिङ भएको छ एउटा बलको लागि।
एउटा बलको लागि त्यत्रोजना दौड्या हुन्छन्।
त्यसले आज विश्व संसार बाँधेको छ। भाषाको मतलब छैन, देश मतलब छैन, मान्छेहरू संसारभरलाई बाँधेको छ भने खेलले बाँधेको छ। त्यस कारणले म पनि यसमा एकदमै उत्साहित छु। हजुरले आज चाहिँ नि खेलको विषयमा, वर्ल्ड कपको विषयमा मलाई सोध्नुभयो, यति लोकप्रिय कार्यक्रममा म एकदम खुसी छु। वर्ल्ड कप सँगसँगै मेरो सिनेमा नि आउँदैछ। मैले अहिले पनि भने वर्ल्ड कप पनि मैदानमा छ, म नि मैदानमा छु। वर्ल्ड कपको पनि मजा लिउँ। यो होइन कि वर्ल्ड कप छोड्नुहोस् अथवा मेरो फिल्म हेर्नुहोस् म भन्दिनँ, वर्ल्ड कप पनि हेर्नुहोस्, सिनेमा पनि हेर्नुहोस्, समय निकाल्नुहोस्। मेरो लागि पनि यो एउटा विश्वकप जस्तै हो, मेरो लागि पनि एउटा गेम हो। यो गेममा जिताउनु भयो भने मैले पनि अर्को गेम खेल्ने अवसर पाउँछु। मलाई नहराउनुहोस्, त्यति हो।
अन्तिममा फुटबल, फिल्म र फ्यानको कुरा गरौँ हामी। एउटा वाक्यमा भन्नुपर्दा फिफा विश्वकप, यो वर्ल्ड कप चाहिँ तपाईँको लागि के हो?
एउटा महत्त्वपूर्ण मनोरञ्जन सँगै एउटा पाठ सिक्ने क्षण पनि हो, मनोरञ्जन पनि हो, समय पास गर्ने माध्यम पनि, एउटा पाठ पनि। किनभने कति खेलाडीहरूले चाहेर पनि गेम हार्छन्, त्यहीँ हाँसो पनि हुन्छ, रोदन पनि हुन्छ। त्यस कारणले त्यो एउटा शिक्षा पनि लिनुपर्छ त्यसबाट।
हस्, धन्यवाद। कफी सकियो, बहस अझै हाम्रो बाँकी नै थियो।
गफ पनि सकियो। हजुर,
धेरै धेरै धन्यवाद अलि।
Thank you very much. हस्, धन्यवाद।
आजको कफी गफ सकिए पनि फिफा विश्वकपको बहस सकिएको छैन। आजको गफबाट एउटा कुरा सिकियो, एउटा कलाकारमा कलाकारिता मात्र होइन, फ्यान पनि भेटिने रहेछ। हस् त, अर्को कार्यक्रममा नयाँ गेस्टसँग हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।